हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। यहाँनिर चाहिँ अब माइततिरको बसाइ भइरहेको छ, रमाइलो छ है। अहिले चाहिँ म दिदीकोमा छु अनि यहाँनिर एउटा सानो बिराली छ, यति धेरै मायालु छ, यति धेरै मायालु छु है। यसलाई त अब जाँदाखेरि पनि कसरी छोडेर जानु होला जस्तो भइरहेछ मलाई, देख्नै हुँदैन, लुगामा टाँसिन आइहाल्छ, पुरै मायालु छ। अनि यसलाई छोडेर कसरी जानु होला भनेर म सोचिराखेको छु, तर के गर्नु, जानै परिहाल्छ आएपछि होइन। अनि गर्मी थियो र यहाँ हावा खाँदै बाहिर बिरालो खेलाउँदै खेलाउँदै बसिरहेको छु। अब दिनदिनै घर जाने दिन पनि आयो, छोराको स्कुल लाग्ने दिन पनि आयो। अनि मैले चाहिँ छोरालाई सानो घर जान मन लागेको छ कि छैन भनेको, छैन अरे। अनि फेरि छ, आज जाउँ अरे। अनि त्यसपछि लु साँच्चै हिँड न त बुइलाई छोडेर जाउँ भनेको, होइन क्या उल्लु बनाएको, आज जाने होइन भोलि पर्सि जाने भनेर भनिरहेछ। तपाईँहरूलाई थाहा नै छ, मैले चाहिँ साउन्ड अड्केको कारणले गर्दाखेरि मैले बाहिर यो भिडियो अड्केको कारणले गर्दाखेरि मैले साउन्ड रेकर्ड गरिरहेको छु। बिरालो जुनै पनि एनिमलहरू चाहिँ मसँग कति छिट्टो नजिक हुन्छ क्या, मायालु हुन्छ होइन। कुखुराहरू पाल्यो भने कुखुरा पनि त्यस्तै हुन्छ, जे चिज पाल्दा पनि मेरो मायालु हुन्छ, मेरो हात हातैमा आउने होइन। अनि कुखुराहरू त झन् साह्रो कति धेरै माया लाग्दो, कति धेरै प्यारो हुन्थ्यो, भरे जे कुरा पनि सोच्यो सोचे जस्तो हुँदैन। अनि कि त मर्छ, माया गरेको चिजहरू कि त मर्छ कि त केले लगेर सक्छ, अनि आफूलाई माया लाग्छ नि त। अनि माया लाग्दा लाग्दै लाग्दा लाग्दै त्यत्तिकै मरेर के गरेर के गरेर सकिन्छ। अनि बरु त्योभन्दा त बरु मैले पाल्नै छोडेको। अहिले चाहिँ कुखुराहरू मैले पालेको छुइनँ, पछि पछि नै राम्रो व्यवस्थित ढङ्गले र व्यवस्था अलिक राम्रो व्यवस्थापन गरेर पालेँ भने पालेँ, नभएदेखि त म पाल्दिनँ। अनि अहिले चाहिँ मैले कुखुरा सुखुरा सब पाल्न छोडेको छु। अनि यो बिरालो पनि नजिक भएको देखेर मलाई कस्तो उयो लाग्छ क्या, कति धेरै माया लाग्छ, लगेर जाउँ जस्तो लाग्छ, फेरि उहाँ गएपछि मऱ्यो भने बिजोग भयो भने जस्तो लागेर अनि त्यत्तिकै यहीँनिर खेलाइराखेको छु। अनि आज चाहिँ मलाई बचपनको याद आयो कि साथीहरू, अनि त्यही भएर दुई चुल्ठी बाटेर बसेको। मलाई दुई चुल्ठी मजाले बाट्न पनि आउँदैन थियो, जस्तो हुन्छ भनेर आज बाटेको। कस्तो देखिएको छु दुई चुल्ठी बाट्दाखेरि भनिदिनु होला होइन। मलाई त केटाकेटी जस्तै भइरहेको छु जस्तो फिल आइरहेछ आफूले आफैलाई, थाहा छैन कस्तो भइरहेछ। सानो सानोमा स्कुल जाँदाखेरि यसरी बाटेर हिँड्थ्यौँ नि। आज चाहिँ मैले मोबाइलमा पनि हेरिराखेको हुन्थेँ क्या यो पहिला नै, अनि आज मलाई एउटा याद आयो यो देखेर। यसो गरेर चाहिँ पानी पोखिँदैन अरे, म हेर्छु ल कस्तो रहेछ। ए कस्तो हुँदो रहेछ जादु मेरो छोराले। फेरि वान्स मोर, ओके?
ओके।
Once more.
अब चाहिँ झऱ्यो भने आउटै।
पक्का। Wow! Finally! Oh my God! Yeah!
तर टुपुक टुपुक झर्दै थियो।
टुपुक टुपुकले केही पनि हुँदैन। हामीले पनि त एकपल्ट जादु देखाएको सुन्दैनौ यहाँ।
A few moments later.
दिदी चोक जानुभएको थियो, हामीलाई चाहिँ के ल्याइदिनु भएछ? के हो यो?
मन्टु मन्टु।
के हो नानु?
सेफाली।
सेफाली। सेफाली। क्या है यो? मैं खाम? सेम मोमो जस्तै रहेछ नि, मोमो जस्तै हो, तर टेस्ट कस्तो हुन्छ I don't know. Momo चाहिँ स्टिम गरेको, यो चाहिँ फ्राई गरेको। मोमो नै त हो सेम होइन टेस्ट। अचार खाऊ क्या।
प्लास्टिकमा एक प्लास्टिक के आएछ अरे?
हाई गर न यहाँ, हाई गर न।
हाई।
हाई गर न। हाई। प्लिज पानी ल्याइदेऊ न चिसो फ्रिजको।
एकछिन, एकछिन, अहिले।
हेलो।
यम्मी। आज मलाई दुई दुई चुल्ठी बाल्ने जसलो, तर मसँग छैन।
राम्रो चाहिँ छैन। आइसले पो सेकिदिँदा हुन्छ।
एउटा यहाँबाट छोरीको टाउकोमा, एउटा मेरो, यसलाई जसो गर्दा पनि हुन्छ। मैले कपाल काटेकै हो त भन्ने पारा भयो यस्तै। यहाँ हेर्नु दिदी।
झापाली रेणु भ्लगमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नु है।
झापाली रेणु भ्लग होइन, रेणु झापाली भ्लग थियो।
टाइगर टुप्पी हेर्नुहुन्छ?
त्यति चाहिँ भनेर।
मैले पानी नमगाउँदा तिमीहरूले खाने आँट गरेनौ। मैले पानी ल्याइदियो भनेपछि तिमीले खाएन।
म पनि।
पालो पालो। पालै पालो पालो, खाऊ खाऊ। हाम्रो जिन्दगी बाहिर चाहिँ तातो घाम छ, अनि भित्र चाहिँ चिसो आइसवाला पानी पिउँदै बस्दै।
भैँसीको चस्मा।
बाहिर चाहिँ तातो घाम, भित्र चाहिँ चिसो आइस होइन, आइसको पानी। तर भुँडीभित्र गइहाल्छ। ए त्यो मारे खाऊ।
ल्याउने मान्छे बन्दै मिठो मात्रै त मिठो हुँदैन।
मलाई पनि। सक्यो नि छोरी? देशको नाम। एबाट कुन कन्ट्रीको नाम आउँछ तिमी?
अफ्रिका।
गुड। बीबाट कुन कन्ट्रीको नाम आउँछ?
बङ्गला।
बङ्गलादेश। विनरले अब हार्नेले पनिसमेन्ट पाउनु पर्ने हो, तर विनरले पाउने आज चाहिँ यार।
अनि?
अनि के?
के पनिसमेन्ट?
पनिसमेन्ट होइन हौ, के भन्छ यसलाई, क्वेसन सोध्ने हो।
कन्ट्रीको क्वेसन सोध्ने मैले?
एबाट अफ्रिका। सीबाट कुन कन्ट्रीको नाम आउँछ?
सीबाट?
सीबाट बिरालोको।
Cat country.
भन्नु, सीबाट कुन देशको नाम आउँछ? इङ्ग्लिसबाट भन्नु।
Chinese.
China.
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 Good. Bye bye.
Bye bye.
Bye.
Bye bye.
भरे। अनि त्यही भएर हामी चाहिँ फर्केर आयौँ। अब भरे बेलुकातिर टाइम मिल्यो भने जाने। यहाँ ए पदाइनी साना, साना, हाई गरिदिनु न त।
तिजको लागि के अरे?
हाई। सानो। हाई। के छ? के छ? ठिक छ? आँखै नराम्रो छ मेरो सानोको।
आज मैले सुन किनेको।
हाम्रोमा चाहिँ रुपी र कुखुराले एकै ठाउँ चारो खान्छ, हेर्नु न साथीहरू। यस्तो ए रुपी अरे के अरे परेवा र कुखुराले एकै ठाउँ चारो खाइरहेछ। यस्तो पनि हुँदो रहेछ यहाँ त। हामी चाहिँ दिदीको घरदेखि यहाँनिर के अरे माइततिर आएको थियौँ। अस्ति पनि अलिक मेजबान पुगेन नि त होइन। माइत आएको बेला टन्नै खाएर जानु पऱ्यो, सबैको चित्त बुझाइदिनु पऱ्यो। अनि अस्ति अलिकति मेजबान पुगेन छ, अनि फेरि पनि यहाँ आएको थिएँ म। अनि गर्मी धेरै भयो। पहिला पनि हामी यो गाउँमा पहिला नै बुवाहरूको घर थियो 9-10 वर्ष अगाडि। अनि त्यतिखेर बस्थ्यौँ। अनि पुरानो गाउँ, पुरानो साथीहरू, पुरानो इष्टमित्रहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ।
यता हो कि यता?
उता सिधै। अनि हिँड्न मन लाग्यो र त्यही भएर यहाँ छोराले पनि साथी पाइहालेको छ जोडी, यता आमा छोरी। अनि त्यस पछाडि म हिँड्दैछु पुरानो गाउँ घुम्नको लागि। साथीहरू, साँझ परेको छ, गर्मीमा हावा खाँदै हिँडेको हामी चाहिँ।
रमाइलो भइरहेको।
अनि मेरो सानोलाई यहाँ लिएर आउनु यता।
यता हेर्नु, मेरो सानो चाहिँ फेरि मान्दिनँ हतापता, मामु भएपछि मामुसँग मात्रै हो मान्ने, फुपूसँग मान्दिनन्, के गर्नु गाह्रो पो छ त।
सानो पनि।
उँधो हो साथी, ओ साथीहरू उँधो। मेरो छोरा पनि तपाईँको पुरानो गाउँ हेर्छु अरे। म त यहाँ यो गाउँमा धेरै बसिनँ, एक वर्ष जति बसेँ, तर पनि एक वर्षमा धेरै साथीहरू इष्टमित्रहरू बनाएको थिएँ मैले पनि। कस्तो हुनुभयो, कहाँ जा हौ।
मैले बसेको ठाउँमा साथीहरू त भइहाल्छ होइन। हेर्नु।
आज हामी
ए side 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 हेर न फेरि, हौ त्यही उभि, हौ त्यही उभिराख, त्यही उभिराख। बाबा हामी कहाँ आएको अरे फेरि भनिदेऊ त, सुनिएन।
लाठीले हातमा लाग्यो।
हामी कहाँ आएको अरे भनिदेऊ त।
पुरानो घरमा।
पुरानो घर होइन, पुरानो गाउँ हो, घर त अब अर्कैको भइसक्यो।
यता आउँछ, फोटो खिच्यो। ला हल्लियो पो।
दादा बहिनी अघि अघि हिँडेको हो,
बहिनीलाई बसेर कुदै।
नकुदा बहिनीलाई।
यही घर हो।
पहिलाको घर अँ थाहा छ मलाई। ए अर्कै बनाउनु भएछ नि त, पहिला टाढै घर थियो। मलाई सोधिराख्ने फुपू, त्यहाँनिर छोरी पनि हुनुहुन्छ उहाँको।
फेरि बुहारी चाहिँ हुन्छ।
बुहारी पहिले त छोरा देखेकै थिइनँ मैले, फुपू चाहिँ छैनन् भन्छ कि घरमा।
हाई हाई गाइस,
हाई, म चाहिँ मेरो दिदीको बुहारी भनेर केही नभन न, जे भन्नु मन लाग्छ त्यही भन।
के भन्नु म त, म चाहिँ मेरो दिदीको बुहारी होइन। मेरो दिदीलाई भेटेर म चाहिँ एकदम धेरै धेरै खुसी छु।
खुसी छु होइन।
हजुर, अनि के भन्नु, आज हामी चाहिँ यहाँ दिदीको
मेरो सानो एक्लै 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 परिणमा दुईजना दादाहरूले छोडेर गए। पहिला पहिला यो बाटो कति हिँडिन्थ्यो, पिपलचोक जाने बाटो यही हो पहिलाको हाम्रो।
लडिन्छ लडिन्छ लडिन्छ।
हामी चाहिँ फर्किँदैछौँ साथीहरू होइन, बाटोमा चाहिँ अँध्यारो भइसक्यो, पुरै रात परिसक्यो नि। अनि सबैतिर डुल्नु पऱ्यो भनेको एक घरमै बसेर गफ हाँक्दा हाँक्दै दुःख सुख बचपनका यादहरू गर्दा गर्दै होइन ढिलो भइहाल्यो। केटाकेटीहरू चाहिँ उहाँ पर अगाडि देखिँदा पनि देखिँदैन रहेछ।
हजुर दिदी अरे।
हजुर हजुर हजुर, आमै मेरो भदैनी मेरो सानो। अनि हामी चाहिँ अब फेरि फेरि नेक्स्ट टाइम आउँदाखेरि भेट्छौँ।
हेर्नु हेर्नु न कुद्यो कि त्यो कुदियो हौ।
ल जाऊ है जाऊ, तिम्रो छोरी सम्हाल उहाँ। आम्मामा, केटाकेटी लिएर हिँडेपछि यो राति साँझको टाइममा चाहिँ अलिकति डर हुने क्या, सर्पहरूको डर, गर्मी छ बिगबिग्ती, यस्तो सर्पहरू गर्मीले गर्दाखेरि बाटोमा तेर्सिराखेको हुन्छ। आजकल त फेरि मोबाइलमा पनि यो कति देख्छौँ क्या, राम सर्प जिन्दगीमा नदेखेको त्यो सर्पहरू चाहिँ यसपालि देखिराखेको छ। अनि डर लाग्छ, डेन्जर हुन्छ क्या। अब चाहिँ घरमा गएर खानासाना खाएर सुत्छौँ। अब त दिनदिनै घर जाने दिन पनि आयो हाम्रो, अब त धेरै दिन छैन माइततिर बस्न पनि।
ल उठाउ है, यसलाई उठाउँ ल। 3 2 1।
ओ पार्टीहरू, साना मेरो पुरानो गाउँ देख्यौ आर्यल? पुरानो गाउँ देख्यौ? म पसिना।
अनि अर्को घर चाहिँ खै?
अर्को घर त्यहाँदेखि अलिक टाढा थियो, गइएन, पछि आउँदा जानुपर्छ। हस् हस् हजुर हजुर, त्यहाँदेखि अलिक टाढा थियो नि त।
त्यहाँदेखि अलिक टाढा। हजुर।
अनि त्यहाँ त अब पस्न मिल्दैन नि, अरू नै मान्छेले किनिसक्नु भएको घर हो नि त्यहाँ अब, र पनि हेर्न चाहिँ मिल्छ।
हजुर, हातमा
त्यो घर छ कि छैन होला नि पहिलेको पुरानो सुमित्रा, पहिले हाम्रो बुवाहरू बसेको देखाउनु।